दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। राजनीतिक दलहरूले 33% महिला सहभागिताको कुरा निकै जोडतोडले उठाए। जनआन्दोलन 62-63मा पनि यो विषयवस्तुले चाहिँ राम्रै स्थान पाएको थियो, तर दलहरू नीतिगत रूपमा कानुन बनाए पनि व्यवहारिक र नियतले कहिले पनि यसलाई पूर्ण रूपमा कार्यान्वयन नगरेको पुष्टि भएको छ। जेठ 23 गते राजनैतिक दल 125 राजनीतिक दलको नाममा निर्वाचन आयोगले पत्र काट्दै पार्टीको हरेक तह र समितिमा 33% महिला सहभागिता सुनिश्चित गरेर पठाउन निर्देश जारी गरे, तर दलहरू सो निर्देशनलाई पनि अटेर गरेका छन्, निर्देशनलाई उल्लङ्घन गरेका छन्, पालना गरेका छैनन्। यसबाट के एउटा कुरा प्रश्न हुन्छ भने राजनीतिक दलहरू 33% महिला सहभागिताको कुरा केवल ओठे कुरा मात्रै हुन्, व्यवहारिक रूपमा यसको पुष्टि भएको छैन। अहिलेका मौजुदा कुनै पनि दलले ठोकुवाका साथ आफ्नो पार्टीको हरेक तह समिति इभेन सरकारमा पनि महिलाको 33% सहभागिता छ भनेर ठोकुवा गर्न सक्ने आधार केही पनि छैन र गर्न सक्ने अवस्था पनि छैन। त्यसो हो भने महिला सहभागिताका सवाल फेरि पनि केवल कागजमा सीमित रहनेछन् वा यसलाई कार्यान्वयन गर्नका लागि साँच्चीकै तन मन धन र नियतलाई सफा गरेर कार्यान्वयन गर्ने दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ सांसद, नेकपाका सांसद अञ्जना बिशंखेजी, अधिकारकर्मी पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ महिला अधिकारकर्मी रिता शाहजी। दुवैजनालाई स्वागत गरेँ।
नमस्ते।
धन्यवाद।
अञ्जनाजीबाट सुरु गरेँ।
हजुर,
तपाईँ पार्टीको क्याडर पनि,
केन्द्रीय सदस्य नै हो।
नेता पनि, अधिकारकर्मी पनि, पार्टीभित्र कति धेरै विषयवस्तुहरू उठान पनि गरिराख्नुहुन्छ। तपाईँकै पार्टीले चाहिँ निर्वाचन आयोगको निर्देशन नमान्दा तपाईँलाई कस्तो लागेको छ?
यसलाई निर्देशन सिधै नमान्दा भन्ने भन्दा पनि यो निर्देशनलाई चाहिँ हामी पालना गर्छौँ महाधिवेशनसम्म, तर अहिले तत्काललाई चाहिँ हाम्रो दुईटा पार्टीको एकीकरण प्रक्रिया अगाडि बढेको कारणले गर्दा केही प्राविधिक समस्याहरू भए। यहाँ दुईटै पार्टी एकीकरण गर्ने प्रक्रियामा चाहिँ 33% हामीले पुर्याउन नसकेको हो। हामी महाधिवेशन प्रक्रियामा चाहिँ अगाडि बढाउँछौँ भनेको कारणले होइन होइन
आम प्रश्न है, आम जनतालाई लाग्दो हो होइन, 33% महिला पनि छैन र पार्टीभित्र यत्रो विधि दुईटा ठुला पार्टी एक हुँदा 33% महिला छैन वा योग्य छैनन् वा योग्य हुँदा हुँदै पनि त्यहाँ चाहिँ पुर्याउन चाहेका छैनन् वा गर्न खोजे चाहिँ के?
होइन, दुईटा प्रश्न हुँदो रहेछ। ठिकै हो, आम रूपमा भन्ने कुरा चाहिँ योग्य छैनन् अथवा पुर्याउन नसकेको हो। यो तीन चारवटै प्रश्नको उत्तर चाहिँ उहाँहरूले नै दिनुभएको छ। अन्त हजुर,
जस्तै मलाई अझै प्रश्न दिनुहोस्, नियतको कुरा हो वा नीतिको कुरा हो?
अब यो दुईटै सम्मिश्रण छ यसमा। अलिअलि त नियत पनि होला होइन, तर अलिअलि चाहिँ नीतिले पनि गरेको छ काम। किन यो केन्द्रीय समितिमा जाने अब नेतृत्व लिने भन्ने प्रश्न चाहिँ सजिलो प्रश्न पनि होइन। यसो हेर्दाखेरि सजिलो जस्तो लागे पनि त्यो चाहिँ सजिलो प्रश्न चाहिँ होइन। त्यसमा चाहिँ चार पाँचवटा विषय चाहिँ आफैमा चाहिँ आएको हुन्छ, नेतृत्वसँगै एउटा हिस्ट्री आएको हुन्छ, निरन्तरता आएको हुन्छ, एउटा क्षमता प्रतिभा आएको हुन्छ, एउटा चाहिँ अब त्यसको चाहिँ नि जनतासँगको घुलमिल अथवा ऊ कति चाहिँ नि जितेर आउन सक्छ, अरूसँग कति चाहिँ घुलमिल छ भन्ने हुन्छ, उसको चाहिँ राजनैतिक सांस्कृतिक स्तर कति माथि छ भन्ने हुन्छ, उसले कति त्यहाँ बलिदान अथवा त्यसले त पार्टीभित्र चाहिँ कति कन्ट्रिब्युसन गरेको छ अथवा कति चाहिँ नि निरन्तरतामा ऊ छ भन्ने सबै जोडफल चाहिँ एउटा नेता हो भन्ने लाग्छ, एउटै मात्रै चाहिँ होइन। त्यसभित्र चाहिँ हामीले त्यसरी ल्याउँदाखेरि चाहिँ त्यसको सबै जोडफल गर्दाखेरि कतिपय अवस्थामा चाहिँ हामी के देख्छौँ भने हामीले महिलाहरूले नै यो कुरा उठाइरहँदाखेरि चाहिँ कतै हामीले पुरुषहरूलाई अन्याय त गरेनौँ, किनभने कहिलेकाहीँ यसो फर्केर हेर्दा चाहिँ हामीभन्दा अलि चाहिँ पाको, अलि धेरै काम गरेको पुरुष चाहिँ कमरेडहरू पनि पछाडि देख्छौँ क्या, पछाडि देख्छौँ।
अनि अन्याय कति बेला हुन्छ? 33% कानुनले सुनिश्चित गरिसकेपछि 33.5% मागे पो तपाईँ चाहिँ पुरुषमाथि वा पार्टीगत रूपमा चाहिँ अन्यहरू कसैमाथि अन्याय हुन्छ होइन र?
होइन, त्यो कुरा त होइन मैले होइन होइन मैले त्यो भन्न खोजेँ होइन। कहिलेकाहीँ त्यसरी पनि हामी महिलै भए पनि त्यसरी हेर्न पुग्छौँ क्या, पार्टीको एज अ क्याडरको हैसियतले, नेताको हैसियतले, म त नेता पनि हुँ भनेपछि मैले न्याय पनि दिनुपर्छ भन्ने कहिलेकाहीँ लाग्छ।
यस्तो पो हो कि म रिताजी कहाँ जान्छु त्योभन्दा अगाडि सोध्न मन लाग्यो, यस्तो पो हो कि महिला नेत्रीहरूको मैले चाहिँ स्थान पाएँ, मैले मेरो ठाउँ सेक्योर गरिसकेपछि अरूको लागि मैले किन बोलिदिनु पर्यो र, अरूको लागि मैले चाहिँ किन बहस गर्नु पर्यो र, अरूको लागि मैले चाहिँ पार्टीभित्र किन कुरा उठाइदिनु पर्यो र?
होइन हामीले त्यसो भनेको भए पार्टीभित्र 33% महिलाको चाहिँ सुनिश्चितता गर भनेर हामीले प्रधानमन्त्री, तात्कालीन अध्यक्ष, प्रधानमन्त्री र अर्को अध्यक्ष, दुईटा अध्यक्ष हुनुहुन्छ, महासचिवलाई राखेर हामीले यो कुरा गर्ने थिएनौँ होला। हामीले पार्टीभित्र यो उठाएका छौँ। हामीले यो मुद्दा चाहिँ नि हामीले हाम्रो पार्टीभित्रै हामीले चाहिँ दबाब सिर्जना गरेका छौँ, यो गर्नुपर्छ, किनकि हामीले आफैले बनाएको हो नि त। योभन्दा अगाडि दल दलता नियमावली बनाउने त हाम्रै पार्टी पनि हो नि त, हाम्रै पार्टीहरूले बनाएको हो नि त, यो कुनै अमुक व्यक्तिले बनाएको हो र हामीले मिलेर बनाएको हो। त्यो हामीले मिलेर बनाउँदाखेरि चाहिँ त्यहाँ त निश्चित रूपमा त्यहाँ बनाउँदाखेरि हाम्रा नेताहरू पनि इन्भल्भ हुनुहुन्छ, त्यहाँ सहभागी हुनुहुन्छ भनेपछि त्यसमा हाम्रो फरक मत त होइन, पार्टीको फरक मत पनि छैन यिनीहरूलाई दिनु हुँदैन भन्ने। तर प्राविधिक समस्याको कारणले गर्दाखेरि चाहिँ र तपाईँले भने जस्तो चाहिँ छिट्टै दिइहाल्नको निमित्त मन चाहिँ त अब फराकिलो त छैन, अझै पनि स्ट्रगल गर्नै पर्छ। त्यही भएर हामीले योभन्दा अगाडि 2053मा चाहिँ चैत्र होइन 27 गतेको त्यो नियमावलीमा चाहिँ 3 नम्बरको र 4 नम्बरको बुँदा जो छ, 3 नम्बरमा चाहिँ समावेशिताको, यो अहिले समावेशिताको कुरा चाहिँ फेरि तपाईँहरूले पनि छोड्या हो कि मिडियाले पनि छोड्या हो कि 4को 4 धारालाई मात्र कोट गरिराखेको छ क्या, म अलि हेरिरहेको छु। 4 नम्बर चाहिँ 33% महिला भनेपछि चाहिँ मान्छेको कान ठाडो हुँदो रहेछ। तर 3मा के भनेको छ भने समावेशिताको पनि कुरा ल्याएको छ।
एक्ज्याक्टली मैले भने तपाईँ इन्क्लुसिभ एक महिलाभित्रको इन्क्लुसिभको पाटो चाहिँ एउटा अर्को फेरि बहसको ठुलो बहसको विषय।
त्यो एकदम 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 त्यो दुईटै पाटो छ
जस्तै चाहिँ अहिले चाहिँ हामी के कुरा गर्दैछौँ भने प्रारम्भिक रूपमा पहिला 33% तपाईँले कमिट गरेको त राजनीतिक रूपमा चाहिँ दिनुहोस् न होइन, त्यसपछि चाहिँ त्यो भित्रको क्लस्टर वाइजको इन्क्लुसिभको चाहिँ।
होइन, त्यो दुईटै एकैचोटि गर्ने भनेका छौँ हामीले, त्यो दुईटै एकैचोटि हुन्छ, त्यो नहुने पनि छैन, त्यो दुईटै एकैचोटि गर्ने पनि भनेका छौँ, गर्छौँ पनि भनेका छ। र पार्टीले चाहिँ नि अस्ति हामीले बसिसकेपछि कमिटमेन्ट पनि गर्नुभएको छ उहाँहरूले कि हामी चाहिँ महाधिवेशनभन्दा अगाडि पछाडि यो गरि नै सक्छौँ, गर्ने नै भनेको छ। तर तपाईँले भने जस्तो अलिअलि त नियतमै पनि समस्या छ, पितृसत्तावादी सोच पनि पार्टीभित्र हाबी छ। अब अलि चाहिँ हामीलाई चाहिँ अगाडि बढाउने मामलामा त समस्या त देखिन्छ, यो भनिराख्न पर्ने विषय चाहिँ होइन।
रिताजी तपाईँहरू कसरी हेर्नुहुन्छ? किनभने यो बहस लगभग अब 62-63 देखि सुरु भएर आज 75सम्म आइपुग्दा हामी चाहिँ कुरा मात्रै भएको छ, डाटा छ मसँग, डाटा हेर्दा चाहिँ प्रष्टै हुन्छ 62-63 पछिको हरेक सरकारभन्दा राजनीतिक दलहरू फुट्दा वा जुट्दा वा फेरि अलग हुँदा चाहिँ जुन प्रकारको संरचनाहरू बनेको देखिन्छ, कुनै पनि पार्टीले महिला सहभागिताको विषयलाई गम्भीरताका साथ लिएको देखिन्न।
मलाई कस्तो लाग्छ भने अहिले जुन महिला सहभागिताको कुराहरू 3-4 दिनदेखि न्युज पत्र पत्रिकाहरूमा पनि आइरहेको छ, के लाग्छ भने अहिलेको सरकार अथवा जति पनि दलहरू छ, चाहे त्यो मधेसवादी दल होस्, चाहे पहाडवादी दल होस्, चाहे अरू दल होस्, सबै दलले महिलाको मुद्दाबाट चाहिँ पछाडि हटेको चाहिँ मैले महसुस गरेको छु। किनभने जब यो नियम कानुन बनिसकेपछि आयोगले जब यो के अरे ऐन नै आइसकेपछि 33% त्यसपछि चाहिँ लागू गर्नुपर्ने हो कि, र यो लागू नगर्दाखेरि खास गरेर यो 2 महिना अगाडि ज्येष्ठ महिनामै सबै दललाई चाहिँ पत्राचार गरेको थियो र अहिलेसम्म मैले पत्रिकामा पढे अनुसार चाहिँ एउटा दलले मात्रै चाहिँ यो त्यो पत्रको जवाब दिएको चाहिँ मैले पाएको छु। अरू दलहरूले चाहिँ यो कुरालाई चाहिँ जवाब दिनुको सट्टा चाहिँ एकदम व्यवस्था गरेको चाहिँ समाचारहरूमा आइरहेको छ। त्यसले गर्दा चाहिँ के देखिन्छ भने यो 33% कुरा त्यत्तिकै आएको होइन, यो लामो सङ्घर्षको चाहिँ परिणाम थियो। माओवादी जनयुद्ध, मधेसवादी दलको आन्दोलन, महिला आन्दोलन, दलित आन्दोलन लगायतका तमाम आन्दोलनको एजेन्डा थियो कि महिलाहरूलाई चाहिँ 33% हरेक निकायमा कम्तीमा 33% हुनुपर्छ भन्ने खालको प्रावधान चाहिँ तिनीहरूको म्यान्डेट थियो र त्यो अन्तर्गत चाहिँ संविधान पनि बनियो र संविधानमा केही त्रुटिका कुराहरू पनि छ। तैपनि यति हुँदाहुँदै पनि यो चाहिँ लागू नहुँदा चाहिँ हामीले चाहिँ सबै दल चाहिँ महिला मैत्री छैन कि जस्तो लाग्छ। र अर्को म एउटा उदाहरण दिन चाहन्छु। केही दिन अगाडि समाचारमा आएको थियो, लेखहरू पनि आएको थियो, नेकपाका चाहिँ ठुला नेताले महिलाहरूले चाहिँ 33% हुनुपर्छ भनेर उहाँहरूले विरोध गर्दाखेरि, कुरा उठाउँदाखेरि तपाईँहरू एनजिओको चाहिँ मुद्दा नल्याउनुहोस्, धेरै ट्याउँ ट्याउँ नगर्नुहोस्, बाहिर गएर बस्नुहोस् भन्ने खालको कुराहरू पनि आएको थियो। त्यसले गर्दा के देखिन्छ भने ऐन कानुन मात्र बनाएर हुँदैन, नीति त सबै छ। हामी कहाँ नेताहरूले बहस छलफलमा हामी पनि भन्ने गर्छौँ कि साउथ एसियामा सबैभन्दा राम्रो नीति छ नेपालमा, होइन, महिला मैत्री नीतिहरू बनेको छ। तर के त्यो नीति मात्र बनेर हुन्छ त? त्यो कुराले गर्दा त्यो ट्याउँ ट्याउँको कुरा चाहिँ सुन्दाखेरि त्यसले चाहिँ के देखिन्छ भने प्रष्टै पितृसत्ता कतिको हाबी भएको छ भन्ने कुरा चाहिँ प्रष्टै देखिन्छ।
गजबको कुरा उठाउनुभयो अञ्जनाजी, आन्सर पनि दिनुपर्छ तपाईँ राजनीतिक दलसँग आबद्ध भएर। साँच्चीकै महिला सहभागिताको कुरा, महिलालाई चाहिँ अपलिफ्टमेन्ट गर्ने कुरा, महिलालाई चाहिँ सशक्तिकरण गर्ने कुराहरू यो एनजिओको मुद्दा हो र भने कि हाम्रै तपाईँ मुद्दा हो?
होइन, यो चाहिँ कस्तो हो भने यसलाई फेरि अलिकति के गर्न खोजियो भने यसलाई अलिक ट्विस्ट गर्न खोजियो कि जस्तो लाग्छ। यो समाचार माध्यमले नै ट्विस्ट गरे हो कि भन्ने ठाउँमा छु है म चाहिँ। किनभने यो मुद्दा हाम्रो मुद्दा हो। मुख्यतः नेपालमा जति पनि परिवर्तन भएको छन् तपाईँले हेर्नुपर्छ, 10-10 वर्षमा राजनैतिक आन्दोलन पछि नै चाहिँ महिलाहरूका मुद्दाहरू अगाडि आएका छन्। तपाईँले हेर्नु, 7 साल पछाडि आन्दोलन भयो, त्यसपछि चाहिँ महिलाहरू बिस्तारै प्रतिनिधि सभामा चाहिँ सहभागी बने, नेपालको चाहिँ पहिलो चाहिँ नि राज्य मन्त्री नै बन्नुभयो होइन, एउटा पक्नु न, राज्य मन्त्री नै बन्नुभयो, बोल्न दिनुहोस् होइन।
तपाईँलाई म एउटा डाटा दिन्छु। हो,
त्यसपछि 36 सालपछि 46 सालपछि लगतै आउँदाखेरि पनि हाम्रो सङ्ख्या बढेको छ। 54 सालमा आउँदाखेरि चाहिँ कम्तीमा 5% महिलाहरू अनिवार्य उठाउनुपर्छ भन्दाखेरि महिलाहरूको सङ्ख्या स्थानीय तहमा चाहिँ नि सर्लक्कै चाहिँ बढेर आएको छ। अब त्यस पछाडि चाहिँ 62 63 के अरे 50 सालपछि चाहिँ 51 सालमा दीर्घकालीन जनयुद्धको चाहिँ नि जनयुद्ध भयो। त्यसपछि चाहिँ त्यो इन्क्लुसिभको मुद्दादेखि लिएर महिलाहरूको विशेष अधिकारको मुद्दाहरू चाहिँ गाउँ गाउँमा उठे, जसको कारणले 62 63 आन्दोलन पछाडि लगतै बनेको सरकारले चाहिँ नेपालमा एउटा चाहिँ अचम्मको चाहिँ विदेशीहरू आउँदाखेरि पनि अचम्म मान्ने स्थिति चाहिँ विश्वमा चाहिँ एकैचोटि फड्को मार्यो। हाम्रो विश्वले चाहिँ के अरे महिला आन्दोलनको कुरा गर्दाखेरि नेपाल चाहिँ सती प्रथामा थियो, तर अहिले पछिल्लो 62 63 पछाडि लगतै आउँदाखेरि त विश्वमा चाहिँ 33% महिलाहरू चाहिँ पार्लियामेन्टमा संसदमा सहभागी नहुँदा सट्टै चाहिँ नेपालका महिलाहरू चाहिँ संसदमा 33% आए। र अहिले पनि तपाईँ कुरा गर्नुहुन्छ भने स्थानीय निकायमा 40% महिलाहरू आउनुभएको छ र दलित महिलाहरू पनि स्थानीय निकायमा चाहिँ 6000 भन्दा बढी दलित महिलाहरू चाहिँ आउनुभएको छ। त्यो नीतिकै कारणले हो, त्यो राजनैतिक नीतिको कारणले हो। कुनै त्यसमा चाहिँ एनजिओ आइएनजिओको भूमिका छ, हामी छैन भन्दैनौँ। त्यो अवेरनेसको भनेको सचेतनताको भूमिका उहाँहरूको छ नै, उहाँहरूको त्यो काम छ, त्यो उहाँहरूको कामलाई हामीले अहिले नकार्न मिल्दैन, सराहनीय नै छ। तर मुख्य एजेन्डा बनेर कानुन बनाउने, ऐन बनाउने, संविधान निर्माण गर्ने र राजनैतिक ढङ्गले चाहिँ उहाँहरूलाई चाहिँ महिलाहरूलाई चाहिँ जुन खालको चाहिँ ओहदामा राख्ने काम हो त्यो राजनैतिक पार्टीले नै गरेको छ र राजनैतिक नेताहरूले नै गरेका छन्। फेरि यसमा हामीले नजरअन्दाज गऱ्यौँ भने ठिक हुँदैन, राम्रो हुँदैन जस्तो लाग्छ।
तर एक किसिमको दबाब, एक किसिमको पार्टीभित्र चाहिँ मानसिकता, चिन्तन र महिलाप्रति हेर्ने दृष्टिकोणको त्यो नजरिया त झल्किन्छ नि।
मैले भनिहालेँ हो, एउटा कुरा चाहिँ के भने पार्टी नेतृत्वमा अहिले हामी अर्को प्रश्न पनि उठाइराखेका छौँ कि नेपालको चाहिँ महिला आन्दोलन, 64 वर्षको महिला आन्दोलन, दलित आन्दोलन, अनि पक्नु न
तपाईँले अघि भने जस्तै 2064 सालमा 33% गर्दा चाहिँ विश्वले चाहिँ महिला सहभागिता अलौकिक तरिकाले नेपालमा भयो भनेर चाहिँ ताली बजाइरहँदा त्यही कुरा त आएर फेरि 70 सालतिर त हामीले चाहिँ आफैले त खस्कायौँ नि त।
हो बिस्तारै मैले त्यो खस्काउनु पनि कारण छ, मैले भनिहालेँ नि। जस्तो राजनैतिक आन्दोलनमा चाहिँ विशेष त सङ्घर्षशील पार्टीबाट आएको र एउटा सङ्घर्षबाट आएपछि चाहिँ लगत्तै सरकारमा गएर सत्तामा सहभागी हुँदाखेरि चाहिँ त्यो चाहिँ उत्पीडित समुदायहरूको चाहिँ न्याय हुँदो रहेछ। जब बिस्तारै सुधारात्मक आन्दोलन अगाडि बढ्छ नि, बिस्तारै चाहिँ सत्ताको राजनीति अगाडि बढ्छ, त्यो बेलामा चाहिँ फेरि हामी जस्ता उत्पीडित समुदायहरू वर्गहरूबाट आएकाहरूको चाहिँ अलिकति समस्या हुनसक्छ। त्यो चाहिँ नियमै हो, त्यो चाहिँ समाज विकासको भनौँ राजनीतिको भनौँ त्यो नियमै छ। त्यो नियमलाई चिर्नको निमित्त हामीले अब चाहिँ अलि फरक ढङ्गले चाहिँ लडाइँ लड्न जरुरी छ।
अब तपाईँकै पार्टीभित्रको कुरा गरौँ न, अहिले चाहिँ पार्टी एकता भइसकेपछि महिलाको 33% सहभागिता भएनन् भनेर सर्वोच्चमा मुद्दा नै दायर भएको अवस्था छ। यो मुद्दाले अब भोलिका दिनमा के निर्णय गर्ला र त्यही आधारमा चाहिँ निर्वाचन आयोगले पनि पत्र काटेको हो कि सुनिश्चित गर, किनभने मैले चाहिँ सर्वोच्चलाई चाहिँ प्रत्युत्तर चाहिँ दिनुपर्ने अवस्था छ। त्यस्तो अवस्थामा तपाईँ जस्ता चाहिँ सामाजिक आन्दोलनबाट आएका नागरिक अधिकारको क्षेत्रमा काम गरेका महिलाहरू र खास गरिकन नेकपाभित्र त यस्ता चाहिँ जुझारू महिलाहरू छन् कि आफ्ना 33% त जसरी पनि कायम गराउन सक्ने क्षमता राख्नुहुन्छ र पनि ठुलो पार्टीको हैसियतले, सरकार सञ्चालन गरेको पार्टीको हैसियतले हेर्दा पनि त हामीले क्वेसन गर्ने ठाउँ त पर्याप्त छ।
मैले भने त होइन, अघि म भन्न लागेको थिएँ, तपाईँले इन्टरप्ट गर्नुभयो होइन। मैले के भन्न लागेको थिएँ भने त्यति हुँदाहुँदै पनि हाम्रो अहिलेको आन्दोलन त्यति लामो हुँदाहुँदै पनि एउटा समस्या हाम्रोमा के देखा पर्यो भने राजनैतिक पार्टीको मूल नेतृत्व कसको हातमा छ, प्रश्न त्यहाँनिर हुँदो रहेछ क्या। कसको हातमा छ मूल नेतृत्व? अहिले सबै पार्टीको नेता चाहिँ पुरुष मुख्य नेताहरू, अनि सबै पार्टीका मुख्य नेताहरू अधिकांश चाहिँ ब्राह्मण समाजबाट आएका, अधिकांश नेतृत्वहरू चाहिँ एक ढङ्गले चाहिँ त्यो मधेसवादी दलकै किन नहोस् त्यो पनि एउटा उच्च वर्गबाट आएका। यो खालको संरचनाले चाहिँ एउटा के पैदा हुँदो रहेछ भने अलिअलि चाहिँ उहाँहरूभित्र पनि यदि त्यो ठाउँमा महिला भएको भए के हुन्थ्यो भन्ने कहिलेकाहीँ क्वेसन चाहिँ खडा गरिदिन्छ। त्यो चाहिँ त्यो चिन्तन नहोला भन्ने छैन, किनकि उहाँहरू पनि मान्छे हो, हामीले त उहाँहरूलाई चाहिँ भगवान् त बनाएका छैनौँ होइन। उहाँहरू पनि लिडर हो, हाम्रो श्रद्धेय लिडरहरू हुनुहुन्छ, उहाँहरूले ठुलो स्ट्रगल गर्नुभएको छ र दलितहरू महिलाहरूको निमित्त उहाँहरूले उदारता प्रदर्शन गर्नुभएको छ, तर उहाँहरूको उदारता पनि त्यो एउटा लिमिटेसनमा छ त्यो उदारता। त्यसैले गर्दा हामीले नै चिर्नुपर्छ त्यो चाहिँ। त्यसको निमित्त हामी आफै पनि पार्टीभित्र हामीले हाम्रो ढङ्गबाट चिर्नुपर्छ।
हो, तपाईँकै यो रिताजीसँग सोध्न मन लाग्यो यो प्रश्न। जस्तै रिताजी कस्तो देखियो भने एकातर्फ चाहिँ उहाँले चाहिँ उच्च जाति वर्ग र समुदायको पार्टीमा चाहिँ होल्ड हुने माथि, अनि तिनले जे निर्णय गर्यो पार्टीको कानुन नियम र विधान त्यही हुने कारणले नै महिला सहभागिताको कुरा चाहिँ ओझेलमा परेको हो। त्यसो भए
मलाई त्यो कस्तो लाग्छ भने खासमा अहिले चाहिँ हामी ऐन कानुनको कुरा गर्दैछौँ होइन, प्रवृत्ति पनि त्यहाँ आउँछ नआउने होइन। र यो ऐन कानुनमा किन ल्याइयो त 33%, संविधानमै किन लेखियो त? अनि त्यसपछि यो राजनीति सम्बन्धी जुन ऐन ल्याइयो त्यसमा किन लेखियो? त्यो कुरा चाहिँ हामीले त्यसको पृष्ठभूमि चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो यसकारण लेखियो कि विगतको दिनमा जति पनि दलहरू थियो त्यो दलहरू समावेशी थिएन, खास गरेर लैङ्गिक हिसाबले, जातीय हिसाबले, सामुदायिक हिसाबले, क्षेत्रीय हिसाबले चाहिँ समावेशी नभएको हुनाले यो ऐन ल्याइयो कि। र हामीले चाहिँ अघिसम्म चाहिँ हामीले संविधानको कुरा गर्थ्यौँ होइन, संविधानमा चाहिँ समावेशीका कुरा छ, तर यो दलका समावेशीका कुरा अहिले हामी गरिरहेछौँ कि। र दलमा चाहिँ कुनै पनि दलमा समावेशी छैन, चाहे त्यो ठुला दल होस्, सानो दल होस्, मधेसवादी दल होस्, त्यसकै लागि चाहिँ पत्राचार गरेको। र अघि तपाईँले जुन रिटको कुरा गर्नुभयो त्यो रिट पनि हालेको छ र मलाई लाग्छ त्यो रिट हाल्दाखेरि सर्वोच्चले चाहिँ धेरै ठुलो कुरा, धेरै एकदम सजाय नै देला त्यस्तो चाहिँ नियम कानुन छैन। उहाँहरूले पत्राचार गर्नुभयो निर्वाचन आयोगमा, निर्वाचन आयोगले चाहिँ बुझ्छु भनेर भन्नुभयो। मलाई लाग्छ कतै न कतै हाम्रो ऐन कानुन पनि अलि फितलो भयो कि त्यस्ता दलहरूलाई चाहिँ अलि कठोर नै सजाय दिनुपर्ने यदि त्यस्तो केही प्रावधान भएको भए सायद उहाँहरूले चाहिँ त्यो पत्रको उत्तर दिनुहुन्थ्यो कि। त्यस्तो केही पनि ऐनमा मैले पढे अनुसार चाहिँ त्यस्तो मैले केही पनि देखेको।
अथवा चाहिँ कानुनभित्रको लुप होल जुन छ त्यो लुप होल समातेर दलहरू पन्सिने ठाउँहरू थुप्रै छ।
थुप्रै छ, त्यो एउटा देखियो। अर्को कुरा चाहिँ जहाँसम्म यो उच्च वर्ग उच्च जातको कुराहरू छ, त्यो कुरा त छ नै, किनभने महिलाको कुरा जसरी महिलालाई चाहिँ केन्द्रमा 33% अनि प्रदेशमा 33% र स्थानीय तहमा कम्तीमा 40% जुन ऐनमा प्रावधान छ, तर त्यहाँ महिला महिला मात्रै भनेको छ, महिलाभित्रको जुन विविधता छ त्यसलाई समेटिएको छैन। तर अहिले एउटा थप कुरा, अहिले के थप कुरा छ भने त्यहाँ दलित महिलाको लागि चाहिँ एस्योर गरेको छ, तर दलित बाहेकको जस्तै जनजाति महिला छ, मुस्लिम महिला छ, थारू महिला छ, मधेसी महिला छ, त्यो महिलाहरूको बारेमा चाहिँ त्यो ऐनले कुनै प्रावधान राखेको छैन। त्यसले गर्दा चाहिँ अहिले जुन तिनै तहको निर्वाचन भयो, त्यो निर्वाचनको चाहिँ हामीले परिणाम हेरेर यदि विश्लेषण गर्यौँ भने त्यसबाट चाहिँ हामीलाई थाहा हुन्छ कि कतिको कसको सहभागिता भएको छ र यो नलेख्दाखेरि कसलाई चाहिँ बढी घाटा भएको छ र कसको चाहिँ वर्चस्व बढेको छ, त्यो कुरा चाहिँ अहिलेसम्म निस्केको छैन कुनै तथ्याङ्क। र त्यो यदि हामीले निकाल्यो भने त्यसबाट त्यो कुरा थाहा हुन्छ। र अर्को कुरा जहाँसम्म यो उच्च जात र उच्च वर्गको कुरा छ, त्यो चाहिँ धेरै पहिलादेखि आएको छ। मधेसमा पनि उच्च जातको अहिले पनि पकड छ, पहाडमा पनि पकड छ, तर बिस्तारै चाहिँ क्रमिक रूपमा यसमा चाहिँ परिवर्तन आएको छ, नआएको होइन, तर अझै पनि परिवर्तनको चाहिँ खाँचो छ।
जस्तै एउटा डाटा चाहिँ मैले हात पारेको छु, 2015 सालको संसदमा चाहिँ 0.92% महिलाको सहभागिता थियो। 48 सालमा 3.41%, 56 51 सालमा त्यही भयो, 56 सालमा 5.73%, 64मा चाहिँ हामी ठुलो फड्को मार्यौँ, 33%मा पुग्यौँ र 70मा त्यसबाट चाहिँ हामी फेरि चाहिँ तल झऱ्यौँ।
29%।
29, अलिकति 29।
अहिलेको अवस्था ठ्याक्कै त्यही 70को लगभग हाराहारीमा देखिन्छ। यो डाटा हेर्दाखेरि चाहिँ के देखिन्छ, अघि महत्त्वपूर्ण कुरा तपाईँले उठाउनु भएको थियो, महिला सहभागिता नहुनुमा अर्को विषयवस्तु यदि हो भने क्षमता, योग्यता, योगदान, राजनीतिक प्रवृत्ति र भोलिका दिनमा प्रत्यक्ष रूपमा अरू राजनीतिबाट जित्न सक्छ कि सक्दैनन् भन्ने लगायतका फिचर्सहरूलाई हामीले हेर्ने हो भने त महिला अपलिफ्टमेन्ट त नहुने रहेछ भन्ने कुराको त हामीले त विगत 3वटा निर्वाचनको आँकडा त देख्यौँ नि त।
होइन, यस्तो छ, तपाईँले फेरि यो यसलाई जस्तो दुईटालाई ग्याजेङ मेजेङ नगरौँ जस्तो लाग्छ। एउटा चाहिँ दलभित्रको कुरा, नेता बन्ने कुरा अलिक फरक कुरा हो। अर्को चाहिँ सार्वजनिक ढङ्गले चुनाव लड्ने र संसदीय फाँटमा जाने कुरा फरक कुरा हुन्। यो कुरालाई एकै ठाउँमा राख्नै मिल्दैन जस्तो लाग्छ मलाई, किनभने नेतृत्व, नेता बन्ने कुरा चाहिँ त्यो जनतासँग मात्रै रिलेटेड छैन, त्यो चाहिँ विचारधारासँग चाहिँ नि सम्बन्धित विषय हो। त्यो चाहिँ वैचारिक कुरासँग पनि सम्बन्धित छ र त्यो कुरा चाहिँ निरन्तरतासँग पनि सम्बन्धित हुन्छ। त्यो कुरा क्या हामीले अहिले पनि हाम्रो चाहिँ अस्ति मात्रै चाहिँ एउटा ड्राफ्ट गराएको छ कि नियमावली बनाएको छ यो अहिले नेकपाले, त्यसमा चाहिँ हाम्रो सिधै सिधै भनेको छ, जस्तो केन्द्रीय समितिमा आउनको निमित्त चाहिँ अब अरू सदस्यलाई चाहिँ 12 वर्षको म्याद राखेको छ भने दलित, महिला होइन, सीमान्तकृतहरूको निमित्त 9 वर्ष मात्रै राखेको छ। भनेको जिल्ला प्रदेशमा अरूलाई चाहिँ 8 वर्ष राखेको छ भने दलित, जनजाति, महिला यिनीहरूलाई चाहिँ 6 वर्ष राखेको छ। त्यस्तै स्थानीय निकायमा पनि अरूलाई 4 वर्ष छ भने होइन, अन्यलाई 4 वर्ष छ भने सीमान्तकृत, दलित, मधेसी, जनजाति भने जस्तोलाई चाहिँ हामीले 3 राखेका छौँ। हामी यसरी नियम बनाउँदैछौँ, तलबाट आउनु पर्यो होइन, यो कुरा प्रक्रियाबाट आउनु पर्ने रहेछ। यो चुनाव भन्ने कुरा चाहिँ जसलाई यसो हेर्छ पार्टीले, यसलाई उठाइदियो भने चाहिँ यो चाहिँ प्रभोग गर्न सक्छ, ल यसको चाहिँ चुनावमा भोट आउँछ, ल यसलाई उठाइदिउँ भन्न सक्छ जुनसुकै पार्टीले पनि। त्यसमा अलिक कम आइडियोलोजी हुन्छ, त्यसमा चाहिँ कम हिस्ट्री भए पनि, इतिहास भए पनि पुग्छ। त्यसैले गर्दा पार्टीमा किन कम भयो भन्ने कुरामा चाहिँ यो अलिकति जटिल प्रश्न चाहिँ छ। नेताहरूलाई पनि गाह्रो गाह्रो हुन्छ क्या, हामीले भन्न सजिलो छ, गाह्रो गाह्रै हो, सजिलो कुरा होइन नेतृत्वमै पुग्ने कुरा। तर फेरि पनि 33% पुग्दैनन् त भन्दा पुग्छन् है हाम्रो पार्टीमा, भन्छु म त होइन, म पनि 33% हामी पुर्याउन सक्छौँ है, नेतृत्वले विचार गरोस् भनेर त हामीले भनिराखेका छौँ। छन् है हाम्रा महिलाहरू 33% पुग्न नसक्ने छैनन्, तपाईँहरूले गर्नै पर्छ भनेर हामीले भनि नै राखेका छौँ होइन।
त्यसैले गर्दाखेरि यो कुरा चाहिँ फेरि तलदेखि आउने कुरामा फरक कुरा हो। अब यो चुनावी प्रक्रिया भनेको संसदीय व्यवस्थामा कस्तो चुनावी प्रक्रिया अगाडि बढाउने, कसरी जाने भन्ने विषयमा चाहिँ छुट्टै छलफल गर्न जरुरी छ।
तर होइन, तपाईँले जे अहिले व्याख्या गर्नुभयो नि 33% महिलाको सहभागिता किन गराउनु पर्छ भन्ने सवालमा दलहरू अनभिज्ञ छैन नि। महिलाहरूलाई चाहिँ माथि राजनीति नेतृत्वमा लैजानुपर्छ भन्ने कुराको उहाँहरूलाई हेक्का राम्ररी छ र पनि चाहिँ माथि लैजान नचाहनु भनेको त सिधै चाहिँ नेतृत्वले महिलालाई चाहिँ 33%को जुन मुद्दा छ यो मुद्दालाई कार्यान्वयन गर्दिनन् भन्ने कुरासँगलाई चुनौती दिएको हो नि त।
त्यो छ छ छ छ होइन, त्यो चाहिँ एकै दिनमा नसक्ने रहेछ क्या। जसरी तपाईँले बरु सरकारमा पठाउनलाई यहाँ चाहिँ पख्नुहोस्
त्यसो हो भने चाहिँ मैले तपाईँकै विषयमा आएँ। 33% हामी एनमा लेख्यौँ होइन, एनमा लेखिराखेका छौँ हामी 33% राजनीतिक दलको हरेक तह समितिमा 33% महिलाको सहभागिता हुनेछ। ठाडो भाषामा नलेखौँ न, हामीले क्रमबद्ध रूपमा चाहिँ यति वर्षभित्र वा यति समयभित्र चाहिँ यो प्रक्रियाबाट चाहिँ हामी लैजान्छौँ भन्ने कुरा लेख्नलाई किन गाह्रो भएको? एकातर्फ कानुन चाहिँ जे लेख्छौँ त्यो कार्यान्वयन गर्दैनौँ, जे बोल्छौँ त्यो पनि कार्यान्वयन गर्दैनौँ।
होइन, हामी त कार्यान्वयन गराउनै हामीले लेखेको हो। अब त हामीले कार्यान्वयन गराउनु पर्छ भनेरै हामीले यो चाहिँ नि हाम्रो पहलमै, हाम्रा चाहिँ नेतृत्वहरूकै पहलमा यो ल्याएको हो र हामीले गराउनु पर्छ। महिला साथीहरूले, कतिपय चाहिँ महिला नेतृत्वहरूले र पार्टीभित्रका पनि महिलाप्रति भनौँ उदार भएकाहरूले नै ल्याउनु भएको हो, त्यो गर्नुपर्छ।
तत्कालीन एउटा डाटा देखाउँछु, हेर्नुहोस् है, तत्कालीन एउटा डाटा दिन्छु। नेपाली कङ्ग्रेसको चाहिँ 20% महिला सहभागिता देखिन्छ, नेकपा एमालेको 18% देखिन्छ, एकीकृत माओवादीको तत्कालीन 15% देखिन्छ, मधेसवादी दुइटै दल मिलाएर लगभग 16% देखिन्छ।
हाम्रो
यो डाटा हेर्दा त लाजमर्दो डाटा हो नि त। कम्तीमा तपाईँले सांसद बनाउने बेलामा चाहिँ सोच्ने होलान्, धेरै कुराहरू सोच्ने होलान्, कसलाई पठाउने कसलाई पठाउने, तर पार्टीमा एउटा नेतृत्व डेभलप गर्नको लागि मैले छैनन् भन्ने प्रश्न यदि गर्ने हो भने त तपाईँहरू जस्ता महिलाहरू त्यहाँ थुप्रै हुनुहुन्छ, छैन भन्ने सवाल छैन।
होइन, हामीले महिला छैन भने होइन। त्यस कारणले गर्दाखेरि पनि विगतमा चाहिँ के भयो भने हाम्रोमा पनि विगतमा केही चाहिँ नि त्रुटिहरू भएका छन्। मैले सार्वजनिक ढङ्गले नै भन्नुपर्छ, विगतमा हाम्रा पनि के त्रुटिहरू भए भने कम्युनिस्ट पार्टीको सदस्य बन्ने भनेको त अलिकति चाहिँ खारिएको मान्छे चाहिन्छ, अलि व्यवस्थित ढङ्गले चाहिँ विचार राजनीतिमा चाहिँ पोख्त भएको मान्छे चाहिन्छ, जो पाए त्यसलाई नबनाउने हो भनेर एकदम धेरै टाइट थियो। हेर्नुहोस्, एकदमै धेरै टाइट थियो, इभन पुरुषहरूको पनि टाइट थियो। त्यो अवस्थामा चाहिँ कस्तो भयो भने हामीले चाहिँ अरू ठाउँमा चाहिँ हामीले स्थान दिनुपर्छ, तर पार्टी नेतृत्वको विकास गर्ने बेलामा चाहिँ अलि ध्यान पुर्याउनु पर्छ है भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ महिलाहरू छुट्ने विषय चाहिँ भयो जस्तो लाग्छ क्या। विगतदेखिको गल्ती हो त्यो, एक दिनले भएन भन्ने लाग्छ क्या। एक दिनले भएको होइन यो गल्ती, यो एकै दिनमा पूर्ति पनि हुँदैन, मैले भनिहालेँ। त्यो विगतको गल्तीलाई चाहिँ अब एकैचोटि हल गराउनलाई चाहिँ हामीलाई गाह्रो भइराखेको विषय हो। विगतमा चाहिँ हामीले यसलाई चाहिँ यो चाहिँ विचारधाराको चाहिँ नि चिन्तनको इस्यु बनायौँ क्या हामीले। विगतमा चाहिँ हाम्रो महिला भन्ने हुन्थेन पार्टीभित्र, महिलालाई आरक्षण भनेर हामीले कहिल्यै बोलेनौँ, हामी आफैले पनि बोलेनौँ कि हामी सङ्घर्षबाट खारिएर जो नेता बन्छौँ बन्छौँ भन्यौँ हामीले, त्यहाँभित्र आरक्षणको कुरै भएन। जब चाहिँ नि पार्टी चाहिँ नि फरक ढङ्गले आयो, जब शान्ति प्रक्रियामा आयो, जब संसदीय प्रक्रियामा आयो, त्यस पछाडि चाहिँ हामीले के देख्यौँ भने होइन पुरुषहरू पनि त त्यस्तै त रहेछन् नि साथीहरू, यसो हेर्दाखेरि त को रहेछ र, बरु हामी इमान्दार रहेछौँ भन्ने ठाउँमा हामी पनि पुग्यौँ। त्यसो गर्दा चाहिँ अब त फेरि के देखियो भने जो चाहिँ नेताहरू छ त्यो चाहिँ पार्टीमा जसको चाहिँ नि पद ठुलो छ त्यही चाहिँ मन्त्री बन्नुपर्ने, पार्टीमा जसको पद चाहिँ नि ठुलो छ त्यही सांसद बन्नुपर्ने। ए बाबा, हामीले त त्यसो भनेका थिएनौँ। हामीले भनेको त के हो त भन्दा बरु पार्टीमा चाहिँ विचार सिद्धान्त हुन्छ, तर बाह्य मोर्चामा त हामीले पार्टीको कुरा लिएर जाने हो नि त बाह्य मोर्चामा। त्यस्तो मोर्चामा त हामीलाई पार्टीको कुरालाई चाहिँ राम्रोसँग लिएर जान सक्ने जुनसुकै तहका चाहिँ इमान्दार होइन क्याडरहरू, के अरे क्षमतावान क्याडरहरूलाई पठाउन सकिन्छ भन्ने कुरा हामीलाई लागिराखेको थियो, तर त्यो त्यति लागू भएन हो।
अब एकातर्फ
त्यसैले गर्दाखेरि चाहिँ अब हामीलाई अर्को कुरा के महसुस भयो भने होइन अब पार्टीभित्रै चाहिँ हामीले चाहिँ अलिकति चाहिँ पार्टीभित्रै लडेनौँ भने चाहिँ, पार्टीभित्रै हाम्रो स्थान खोजेनौँ भने हामीले चाहिँ यो पार्टीलाई पनि हामीले समृद्ध बनाउनलाई हाम्रो खाँचो छ। किन उत्पीडित समुदाय नै हो जसले चाहिँ उत्पीडित वर्गको चाहिँ नि विचारहरूलाई अगाडि बढाउँछ। फेरि त्यसको साथसाथै एउटा चाहिँ फेरि बाई प्रडक्ट भन्छौँ हामी, औषधि खाँदाखेरि होइन, एन्टिबायोटिक खाँदाखेरि चाहिँ ग्यास्ट्रिक बढ्या जस्तै गरिकन हामीले फेरि भनिरहन्छौँ नि कहिलेकाहीँ चाहिँ अब समावेशिता अनि अलिकति चाहिँ नि आरक्षण भरिरहँदाखेरि कतै चाहिँ हाम्रो प्रक्सी भनेको उभ्याउने मान्छे मात्रै त हुँदैन, स्वरूप चाहिँ महिलाको हुने, तर लिड जति चाहिँ छायाबाट भनौँ न, छायाभित्र भनौँ पर्दाभित्रबाट चाहिँ पुरुषले गरिदिने, त्यस्तो भयो भने झन् डेन्जर हुन्छ। त्यसैले गर्दा त्यो पनि मेन्टेनेन्स गर्न पर्ने छ हामीलाई,
तपाईँले नै एउटा इस्यु उठाउनु भएको थियो नि, श्रीमानको नामबाट समावेशितामा जाने वा आफ्नै जे थर छ त्यहीबाट जाने जुन सवाल उठेको थियो, त्यो सवालले त सबैतिर त बवालै मचायो नि।
होइन? अनि त्यही त मैले भन्न खोजेको, यो पनि बाई प्रडक्ट समस्या चाहिँ छ, नहुने होइन। त्यसैले गर्दा त्यो सबै कुरालाई चाहिँ ध्यान दिन पर्ने रहेछ एउटा पोलिटिकल पार्टीले। त्यही भएर हाम्रो नेताहरूले भनेको चाहिँ एउटा कुरा चाहिँ के भन्नुभएको थियो, एनजिओ आइएनजिओको भने चाहिँ त्यो त्यही भएर ट्विस्ट नगराइयोस् भनेको एनजिओ हो, सङ्घ संस्थाको चाहिँ के हुन्छ भने जस्तो जेन्डर सम्बन्धी महिला सम्बन्धी काम गर्नेले चाहिँ सङ्घ संस्थाले चाहिँ महिलाको इस्यु चाहिँ इमान्दारपूर्वक पुरै महिलाको इस्यु उठाइदिन्छ नि त, होइन? दलित सम्बन्धी काम गर्नेले त त्यो त तलदेखि माथिसम्म दलितको इस्यु उठाउँछ। तर पार्टी भने चाहिँ त्यस्तो कुरा रहेछ, विचार, राजनीति, होइन? अनि त्यो चाहिँ विचारलाई चाहिँ नि कलामा ढालेर त्यसलाई चाहिँ नि प्रस्तुत गर्नुपर्ने जरुरी छ।
जस्तै रिताजी,
त्यसैले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ कस्तो भने ठ्याक्क चाहिँ नि सङ्घ संस्थाले भनेको जस्तो ठ्याक्क सेटमा चाहिँ जाँदैन, त्यति भन्न खोज्या हो क्या।
रिताजी अर्को यही प्रश्न रिताजीसँग गर्न मन लाग्यो। जस्तै अहिले महिला अधिकार कर्मीहरू 33% कहाँ पुग्यो र हामीलाई त 50% त जसरी नै पुर्याइदेऊ, पुर्याउनु पर्छ भनेर सडक तताउन थाले, विचार गोष्ठी र कार्यक्रमहरू गर्न, लेख तथा विभिन्न क्रियाकलापहरू गर्न थालिरहेको बेला 33%मै प्रश्न लागिरहेको बेला 50% त कसरी पुर्याउने?
मलाई कस्तो लाग्छ भने अघिदेखि अञ्जनाजीको कुरा मैले सुनिरहेको थिएँ, उहाँले क्षमताको कुराहरू गरिराख्नु भएको थियो होइन, अनि त्यसपछि पार्टीको विचारको आइडियोलोजीको कुराहरू गरिराख्नु भएको थियो। मलाई लाग्छ त्यो कुरा र यो चाहिँ हाम्रो समावेशीको कुरा अहिले जुन प्रतिनिधित्वको कुरा छ त्यो चाहिँ फरक हो कि, किनभने पहिला चाहिँ कसैलाई सुरुमा आरक्षण दिएर, यो त आरक्षण नै हो नि एक किसिमको, कसैलाई आरक्षण अथवा विशेष व्यवस्था जे भनौँ हामी होइन,
अहिलेको अवस्थामा विशेष व्यवस्था वा आरक्षणकै स्वरूप हो यो।
हो जे भनौँ पनि त्यो यो किन हामी दिएर ल्यायौँ भने त्यो एकदम क्षमतावान हुन्छ महिलाहरू, एकदमै पुरै उनीहरूको एकदम आइडियोलोजी विचारमा एकदम महान हुन्छ भन्नको लागि होइन कि सुरुमा चाहिँ हामीले प्रवेश गराउने भनेको सङ्ख्यात्मक हेर्ने हो कि जब सङ्ख्यात्मक रूपमा 33% महिला आइसकेपछि त्यसपछि उसको क्षमता कसरी वृद्धि गर्ने, पार्टीले कसरी गर्ने, विभिन्न सङ्घ संस्थाले कसरी गर्ने, त्यो चाहिँ गुणात्मक कुरा त्यसपछिको कुरा आउँछ कि त्यो पहिल्यै 33% क्षमतावान छ कि छैन भनेर चुनेर त्यो ल्याउने चाहिँ होइन कि। मलाई लाग्छ यो चाहिँ त्यसरी चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ यो पार्टीको उहाँले धेरै कुराहरू गर्नुभयो, पार्टीको धेरै समस्याहरू हुन्छ, त्यो सब कुरा चाहिँ खालले होला। तर मलाई कस्तो लाग्छ भने ऐन कानुनको कुरा र पार्टीको आफ्नो समस्याको कुरा चाहिँ फरक हुन्छ कि हामीले ऐन कानुनलाई चाहिँ मानेनौँ भने त्यो ऐन कानुनमा किन हामी सहभागी हुने, किन त्यो बनाउनको लागि चाहिँ हामी किनभने सबैको हस्ताक्षर छ नि त्यहाँ। र जहाँसम्म यो एनजिओ आइएनजिओको कुराहरू आउँछ, के हुन्छ भने यो विगतको महिला आन्दोलनमा एनजिओ आइएनजिओ अथवा महिला अधिकार कर्मीहरूको ठुलो भूमिका थियो र अहिले महिला अधिकार कर्मीहरूले त्यो कुराहरू पुगेको छैन भनेर बोल्दाखेरि ती महिला अधिकार कर्मीहरू दुईतिरबाट चाहिँ पीडित हुने गर्छ। एउटा चाहिँ डलरको खेती, डलरवादी भनेर चाहिँ पीडित हुन्छ र यदि ती महिला अधिकार कर्मीहरूको कारणले जुन उपलब्धि आज प्राप्त भएको छ त्यो उपलब्धि चाहिँ त्यहाँ पोस्टमा पुग्ने महिलाहरूले खुरुखुरु चाहिँ खाइरहेको हुन्छ होइन। र त्यहाँ अहिले जसरी यो 33% महिलाहरूको प्रतिनिधित्व भएको छैन, त्यो के पुरुष, त्यो दलको पुरुष नेताहरूको कारणले मात्रै भएको हो? त्यो पनि हामीले सोच्नुपर्ने हुन्छ। किनभने महिला जति पनि राजनीतिक कर्मी महिलाहरू छन्, उनीहरू सङ्गठित थियो, विभिन्न सङ्घ संस्थाका महिलाहरू, महिला राजनीतिक कर्मीहरू त्यति बेला चाहिँ अञ्जनाजीलाई पनि थाहा छ, त्यो अन्तरपार्टी महिला सञ्जाल एउटा बनेको थियो। त्यो अन्तरपार्टी महिला सञ्जालमा सबै दलको महिलाहरू, महिला अधिकार कर्मीहरू, बाहिरको महिलाहरू पनि सब मिलेर चाहिँ यो महिला आन्दोलनको यो मुद्दाहरू चाहिँ एस्ट्याब्लिस गरेको। तर अहिले चाहिँ महिलाहरू सबै दलमा चाहिँ कोही दलगत रूपमा चाहिँ विभाजित छ, कोही चाहिँ जातको रूपमा विभाजित छ, कोही चाहिँ के अरे क्षेत्रको रूपमा विभाजित छ, कोही चाहिँ आइडियोलोजीको रूपमा विभाजित छ।
म कन्क्लुजनतिर लिएर जान चाहन्छु तपाईँहरूलाई। यो विषयवस्तुहरूलाई कार्यान्वयन गर्नको लागि राजनीतिक दल, नागरिक समाज र हामी सबैको दायित्व के हुन्छ?
मलाई कस्तो लाग्छ, यसमा चाहिँ हामीले दुई तीन किसिमले चाहिँ काम गर्नुपर्ने हुन्छ। एउटा चाहिँ राजनीतिक दलभित्रका महिलाहरू, सबै दलभित्रका महिलाहरू चाहिँ सङ्गठित हुनुपर्छ महिलाका मुद्दामा। यो होइन कि म यो दलको छु, सरकारमा छु, म बोल्नु हुँदैन, अलि बिस्तारै बोल्नुपर्छ, म बाहिर छु, म अलि जोरले बोल्छु, त्यो चाहिँ होइन कि महिलाको मुद्दामा सबैको समान धारणा बनाएर सबै दलका महिलाहरू सङ्गठित हुनुपर्छ, एउटा कुरा। अर्को कुरा चाहिँ नागरिक समाज चाहे महिला अधिकार कर्मीहरूले पनि यसको लागि अभियान चलाउनुपर्छ आफ्नो लेख मार्फत अनि विभिन्न छलफल खुल्ला बहस मार्फत चाहिँ यसमा चाहिँ हामीले पनि काम गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ महिलाको कुरा महिला मात्र होइन कि महिलावादी पुरुषहरू जुन छ, पुरुषहरूले पनि यसमा सपोर्ट गर्नुपर्ने हुन्छ। अनि बल्ल चाहिँ केही न केही उपलब्धि होला कि जस्तो लाग्छ।
हो, जस्तै अञ्जनाजी तपाईँ नेता पनि हो, त्यही भएर चाहिँ पार्टीभित्र त एउटा तपाईँले युद्ध लड्नै पर्नेछ सहभागिता, महिला सहभागिताको लागि। यो विषयवस्तुहरू त अन्य पार्टीसँग पनि सम्बद्ध रह्यो नि त। तपाईँ एउटा मात्रै पार्टीमा यो विषयवस्तुहरू लागू भएर अर्को पार्टीले गरेनन् भने पनि फेरि चाहिँ त्यसको उपलब्धि शून्य हुन्छ।
होइन थियो
पार्टीभित्र पनि युद्ध लड्नुपर्ने र बाहिरका पार्टीसँग पनि यो विषयलाई उठान गर्दै लैजाँदा चाहिँ गर्नुपर्ने चाहिँ के रहेछ?
होइन, अहिले चाहिँ उहाँले भने जस्तै जस्तो हामीले चाहिँ अहिले पार्टीभित्रै लड्नुपर्ने छ। प्रमुख कुरा चाहिँ भित्रै हुँदो रहेछ होइन, द्वन्द्ववादले नि भन्छ मुख्य कुरा एकदम होइन, मुख्य कुरा भित्रै हुन्छ।
हरेक पार्टीभित्र महिलाहरूले आफ्नो पार्टीभित्र लड्नु पर्यो।
जब तपाईँको चाहिँ नि भाले लागेको होइन अन्डा भएन भने तपाईँको जति ढुङ्गालाई तताए पनि त्यहाँबाट चल्ला त पैदा हुँदैन। भनेपछि भित्रै हुनु पर्यो। भनेको के भने पार्टीभित्रै हामीले चाहिँ त्यसलाई हल गर्नुपर्छ। त्यो एकदम सोह्रै आना सत्य हो।
एउटा के ट्रेन्ड देख्यो भने राजनीतिक दलको नेतृत्वमा महिला नहुने, तर क्याबिनेट बन्दा चाहिँ आफ्नो पुरुष नेतृत्वले जसलाई पठाउन मन लाग्यो पठाएका छन्, त्यहाँ विरोध गर्नुपर्ने व्यक्तिहरू पनि कोही भेटिन्न।
आफ्नो आफ्नो एकदम आफ्नो आफ्नो होइन त्यही त होइन मैले भने नि पहिल्यै के हो त भन्दा पार्टीभित्रै हामीले पहिलो कुरा त हामी आफ्नै पार्टीभित्र आफैले लड्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा के हो त भन्दा यो अब हाम्रो विषय भनेको, यो विषय भनेको अब हाम्रो पार्टीको मात्रै विषय रहेन। अघि पनि मैले भने, अघि मैले पुरै चाहिँ नि एकदम बचाऊ भनेर बचाउ गरे होइन कि मैले रियालिटी भनेको सत्यता खोलिदिएको मात्रै हो, यस्तो यस्तो समस्या छ भनेको मात्रै हो कि त्यसले गर्दाखेरि अब यो 33% को विषय, समावेशिताको विषय अब हाम्रो पार्टीको मात्रै रहेन, कुनै एउटा अमुक पार्टीको मात्रै रहेन। यो सिङ्गो चाहिँ अब ऐन कानुनसँग सम्बन्धित रह्यो, यो सर्वोच्चसँग सम्बन्धित रह्यो। भनेको के हो भने यो सिङ्गो समाजको चाहिँ नि एजेन्डा बनिसक्यो। अब यो सिङ्गो समाजको एजेन्डा बनिसकेको कारणले गर्दा यसमा मैले चाहिँ नि एकदम ढाकछोप गर्नुपर्छ भन्ने छैन। हामी चाहिँ सामाजिक रूपमै चाहिँ अब सँगै बसेर सबै पार्टीका चाहिँ महिलाहरूसँग बसेर हामी एकै ठाउँमा रहेर नागरिक समाजसँग रहेर चाहिँ हामीले चाहिँ यो कुरालाई चाहिँ सबै आफ्नो पार्टीभित्र लबिङ गरौँ र यसलाई चाहिँ हल गराएर जाउँ न भन्न सक्छौँ। हामी यो सक्ने दिशामै गइसक्यो।
भनेपछि आजको कन्क्लुजन, हजुर हजुर हजुर।
दोस्रो कुरा, तेस्रो कुरा के हो भने, तेस्रो कुरा चाहिँ के पनि हो भने कानुनलाई चाहिँ कसरी क्रियान्वयन गर्ने भन्ने पाटो चाहिँ फेरि छ नि त। त्यो क्रियान्वयन गर्ने थलोमा चाहिँ हामीले देखेका छौँ नि, कतिपय अवस्थामा चाहिँ सरकार विरुद्ध पनि चाहिँ नि सर्वोच्च अदालत गइराखेको छ, कति कठोर कठोर कानुनहरू चाहिँ कति चाहिँ नि सर्वोच्च अदालतले फैसला गरिदिएको छ भने के के विषयहरूमा गरेका छन् भने हाम्रा महिलाहरूको विषयमा पनि त उनीहरू बसेर चाहिँ कानुन नियम अनुसार बसेर चाहिँ आफ्नो चाहिँ हामीले त नेपालमा त अहिले त शक्ति पृथकीकरण त छ त होइन, व्यवस्थापिकाको एउटा काम छ, कार्यपालिकाको एउटा काम छ, न्यायपालिकाको एउटा काम छ भनेपछि त्यो शक्ति पृथकीकरण अन्तर्गतको काम पनि त हुनु पर्यो होइन। व्यवस्थापिकाले हामीले एउटा काम गर्छौँ भने न्यायालयले पनि त अर्को काम गर्नु पर्यो, त्यो काम अन्तर्गत उहाँहरूले आफ्नो काम गर्नु पर्यो, हामीले आफ्नो काम गर्छौँ, सामाजिक चाहिँ नि नागरिक समाजले आफ्नो काम गर्छ। अनि हामी सबै चाहिँ अहिले यो साझा इस्यु चाहिँ यो भित्रको मात्रै समस्या भएन, बाहिरको पनि समस्या भइसकेका कारणले गर्दाखेरि यसमा हामी सबैजना चाहिँ सङ्गठित भएर लाग्ने नै हो, लाग्छौँ भन्ने लाग्छ।
कन्क्लुजन यो हामीसँग नीति छ, नियत सफा राख्नु पर्यो, कार्यान्वयनको दिशालाई चाहिँ अब फोकस गर्नु पर्यो र यो फोकस कुन एङ्गलमा गर्नु पर्यो भने निरन्तरता चाहिँ दिनु पर्यो, कम्तीमा सुरुवात चाहिँ गर्नु पर्यो।
एकदम लाग्छ। एकदम एकदम
त्यसमा तलमाथि 1-2% एउटा बहसको विषय हुन सक्लान्, तर चाहिँ पटक्कै चाहिँ यो विषयवस्तुहरूलाई उठान नगर्ने र पटक्कै चाहिँ छोडेर चाहिँ चुपचाप बस्नुभन्दा त अब यसलाई चाहिँ कार्यान्वयनको दिशातर्फ अगाडि बढाउनु नै सबैको लागि चाहिँ ठिक होला जस्तो लाग्यो।
हुन्छ, त्यस्तो छँदै छैन।
धन्यवाद तपाईँ दुवैजनालाई।
हस्, धन्यवाद
धन्यवाद।
दर्शकहरू, आजको लागि यति नै।
बोलाउनु भएकोमा।
सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।